पनि सस्तो सस्तोमा किन्यो।
हो नि भाइ, काठमाडौँमा नि मजाले घुमियो अनि लुगाहरू पनि मजाले किनियो, यस्तो महँगो महँगो लुगाहरू किनियो, घुमियो हिँडियो होइन भाइ?
हो दाइ हो।
जुत्ता त 2000कै किन्यो नि भाइ। यस्तो ड्रेसअपहरू गरियो, प्यान्ट किनियो, हुडी किनियो, यताउता खर्च गर्दा त 15-20 हजारकै सपिङ गरिएछ नि।
हो दाइ, मेरो नि जुत्ता 2000 पर्यो। यताउता गर्दा त 10-15 हजार मेरो नि खर्च गयो नि।
हो नि भाइ, हामीले त लुगा त मजाले किनियो नि भाइ।
हो दाइ हो।
ल जाउँ न त भाइ, अब हामीले यत्रो महँगो महँगो हालेर किनेको छ, गएर अब हामी खड्केलाई देखाउनु पर्छ।
जाउँ दाइ जाउँ, त्यसलाई देखाइदिउँ। दाइ।
अँ भाइ भन न।
अँ दाइ, त्यो खड्के चाहिँ कहाँ होला?
अँ भाइ, यतिखेर त्यो खड्के त्यहाँ पर काम गरिरह होला।
अँ दाइ, त्यो ऊ त्यहाँनिर काम गर्दो रहेछ। जाउँ दाइ जाउँ, त्यसलाई देखाउनु पर्छ।
जाउँ ल।
जाउँ दाइ जाउँ।
ल खड्के त यहीँ काम गरिरहेको रहेछ त।
छ्या, कस्तो काम गरेको। खड्के, ओइ खड्के, यसको जिन्दगी देखेर त मलाई विरक्तै लागिसक्यो।
अनि यो खड्केको यार लाइफ देख्दा त विरक्तै लाग्दछ नि यार। खालि ढुङ्गा उचालेछ, गिट्टी बोकेको छ, यसको काम देख्दा त यार लास्टै विरक्त लाग्यो।
हो भनेको दाजु।
के गर्नु दाजु, मलाई पनि मेरो लाइफ देख्दा विरक्त लागेर आउँछ। आज दिनभरि काम गऱ्यो, भरे परिवारसँग खुसी भएर एक छाक मिठो भए त खानु पऱ्यो, त्यही भएर गरेको। तपाईँहरू जस्तो म आफ्नो बाउको पैसामा काम गर्ने होइन क्या, अघि आफ्नो दममा मेहनतमा खाने मान्छे। त्यही भएर कसैले होइन कसैलाई नहेर्नु।
हो यार भाइ, खड्केले साह्रै मन छुने कुरा गर्यो यार।
हो, हामीले त यस्तो भन्नु नहुने, साह्रै चित्त दुख्यो होला।
त्यसैले गरिब भनेर कसैलाई नहेर्नु, उसले पनि आफ्नो मेहनतले खाएको हुन्छ।
हो भाइ यार, खड्केले साह्रै मन छुने कुरा गर्यो यार। उसले दिनभरि मेहनत गर्छ, काम गर्छ, बेलुका अनि त्यही पैसाले उसले छाक टार्छ। साह्रै मन छुने कुरा गर्यो।
हो दाइ, हामीले त यस्तो भन्नु नहुने, साह्रै चित्त दुख्यो होला।